आज सिक्किमको धेरैवटा भेगहरू, धेरैवटा ठाउँहरूमा रोडको अभाव छ, रोडको धेरै अभाव छ। है, मुख्यमन्त्रीले जे चाह्यो त्यो हुन्छ, मुख्यमन्त्रीले चाहे रोड बनिन्छ, चाहेन रोड बनिँदैन। है, त्यो गाउँलेको आवश्यकता, गाउँको इकोनोमीलाई केही केही हेरिँदैन। है, कुन कुन ठाउँमा रोड पुर्याउनु पर्ने, कसरी पुर्याउनु पर्ने केही पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ आज सिक्किमको धेरैवटा भेगहरू, धेरैवटा ठाउँहरूमा रोडको अभाव छ, रोडको धेरै अभाव छ। र म जहाँ बस्छु, म मल्लीमा बस्छु, कि मेरो घर मल्लीमा छ। यहाँनिर त धेरै हामीले गाउँले सबै मिलेर नै, र हाम्रो एडभान्टेज के भने पहिलादेखिकै हामी वेस्ट बेङ्गलसँग एकदम नजिक एट्याच्ड हाम्रो ठाउँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलादेखि नै यहाँनिर चाहिँ घरमा रोडहरू यहाँ बनाउनु पर्यो भने जेसिपी मसिन्सहरू, एक्सकाभेटर्सहरू वेस्ट बेङ्गलमा सहज तरिकाले हामी पाउँथ्यौँ। त्यहाँबाट कम्ती दाममा पनि आएर हामीले घर घरमा रोडहरू कनेक्सन गरेको छौँ। प्राय प्राय घरमा रोडहरू पुगेको छ। र यो भेगमा प्राय मान्छेहरू पोल्ट्री होस् या केही न केही उद्योग धन्दा, सानो सानो धन्दाहरू गरेर यहाँनिर उत्पादनमूलक काममा इन्भल्भ छ। त्यस कारणले गर्दाखेरि धेरै हदसम्म बेरोजगार पनि कम्ती छ। तर त्यस्तो सुविधाहरू सिक्किमको इन्टेरियर्समा छैन। अहिले पो सिक्किममा प्राय सिक्किमको कन्ट्र्याक्टर्सहरूले, सिक्किमेले एक्सकाभेटर्सहरू, जेसिपी मसिन्सहरू राख्दैछ र उहाँहरूको सहयोग लिएर रोडहरू निर्माण हुन सक्छ। र यसमा सरकारको ठोस नीति हुनुपर्छ। र हामी एकदम अब सरकारले नीति बनाउन नसकेको कारणले गर्दाखेरि हामी एकदमै ढिलाइ हुँदैछौँ, हामी पछितिर जाँदैछौँ।